कांग्रेसको प्रचार कांग्रेसले जित्ने गरी हुनुपर्छ भन्ने कुरा भनेको दोस्रो कुरा हो। प्रधान कुरा भनेको यो समाजमा केही भएन, केही भएको छैन, केही हुन सक्दैन, नेपाल बन्दैन भन्ने खालको कतिपयहरूले व्यक्त गरिरहेको उदासीनतालाई पनि चिरेर जाने भन्ने कुरा पनि हाम्रो प्रचारसँग सम्बन्धित विषय पर्दछ। त्यसैले हामी प्रचार विभाग मार्फतबाट या पार्टीको कुनै पनि तहबाट सरकारमा नरहँदै गर्दा पनि राम्रा कुराको समर्थन गर्छौँ, सरकारमा रहँदै गर्दाखेरि पनि कमजोरीको बारेमा हामी प्रहार गर्छौँ, संसदमा बोल्दै गर्दा पनि प्रहार गर्छौँ, बाहिरबाट पनि प्रहार गर्छौँ। अहिले हामी सरकारमै छौँ, तर सामाजिक सञ्जाल विधेयक जुन आएको छ त्यो जस्ताको तस्तै पारित हुने भन्ने कुरासँग हाम्रो प्रष्ट विमति छ। संसदमै पनि बोलेका छौँ, बाहिर पनि बोलेका छौँ। त्यो विधेयकमा आएका कतिपय विषयहरू छन् जसलाई मौजुदा कानुनहरूले हेर्न सक्दछ, जसलाई अभिव्यक्ति स्वतन्त्रताको मर्यादा राख्ने ठाउँसम्म लिएर जान मिल्छ। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी आउने कुनै कुरामा पनि हामीले समर्थन गरेर जान सक्ने भन्ने कुरो हुँदैन। अहिले अर्को पनि सरकारले इन्टेलिजेन्स सम्बन्धी एउटा अर्को विधेयक प्रस्तावित गर्ने क्रममा छ, त्यसमा फोन ट्यापिङको कुरा छ। सुन्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि सहज के देखिन्छ भन्दा राष्ट्रको गरिमालाई, राष्ट्रको सम्प्रभुतालाई, देशको विविध कुरालाई असर पर्ने खालको कुरा आउँदै गर्दा सरकारले इन्टरसेप्सन गर्न सक्ने, दुई व्यक्तिको टेलिफोनको बिचमा पनि सरकार पुग्न सक्ने कुरा उल्लेख छ। तर प्रश्न ह्रस्व र दीर्घ राम्रो भएका अक्षरहरूको होइन, ह्रस्व र दीर्घ राम्रो भएका अक्षरहरू हुँदैमा साहित्य राम्रो हुन्छ भन्ने हुन्न। प्रश्न त्यसका पछिल्तिरको प्रयोगको, भोलिको दुरुपयोगको खतराको हो। हामीले संविधानमा कानुनमा के राख्यौँ भन्दा माफीको कानुन पनि राख्यौँ, तर त्यसको दुरुपयोग पनि हाम्रै अन्जानवश या जानेर होस् भएको पनि छ।